रुपन्देही–३ को उपनिर्वाचनका लागि उम्मेद्वार बन्ने आकांक्षीहरूको लर्को लागेसँगै यस क्षेत्रको चुनावी माहौल गरमाएको छ। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरू धमाधम उम्मेद्वार छनौटको तयारीमा जुटेका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उपचुनावमा उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिइसकेका छन्। पार्टीले 9 जना मध्येबाट उम्मेद्वार छनौटको विधि प्रक्रिया अगाडि बढाएर भदौ 15 गते उम्मेद्वारको घोषणा गर्ने भएको छ। पार्टीले सोमबार उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरिसकेको छ, जसमा 9 जना परेका छन्। साउन 27 देखि भदौ 11 गतेसम्म पार्टीले तय गरेको चारवटा विधि अनुसार उम्मेद्वारको मापन गरिनेछ भने भदौ 12 र 13 गते प्रारम्भिक निर्वाचन हुनेछ। त्यसमा रुपन्देही–३ का मतदाता नामावलीमा नाम भएका पार्टीका विभिन्न समितिमा बसेका र केन्द्रीय समितिमा बसेका नेताहरूले मतदान गर्नेछन्। रास्वपाले उम्मेद्वार छनौटका लागि लिडरसिप एकाडेमीको नतिजा, पोलिटिकल निकटता, समावेशिता र प्रारम्भिक चुनावसहित चारवटा विधि अपनाएको छ। प्रत्येक विधिमा निश्चित अङ्कभार तोकिएको छ। रास्वपाको विधि अनुसार 9वटै उम्मेद्वार अस्वीकृत हुन सक्ने अवस्था पनि आउन सक्ने देखिन्छ। पार्टीले उम्मेद्वार छनौट चारवटा विधि बाहेक प्रारम्भिक निर्वाचनमा नन अफ the above विकल्प पनि राखेको छ। मतदातालाई कुनै पनि उम्मेद्वार मन नपरेको अवस्थामा कसैलाई पनि मतदान नगर्ने अधिकार सुनिश्चित गरिनेछ। यदि नन अफ the above विकल्पले सबैभन्दा बढी मत पायो भने अन्य सबै उम्मेद्वारहरूको उम्मेदवारी स्वत खारेज हुनेछ र त्यस क्षेत्रका लागि नयाँ उम्मेद्वार छनौट गरी पुनः मतदान गरिनेछ। रास्वपाले रूपन्देहीको चुनावलाई निकै प्रतिष्ठाको विषय बनाएको छ। पार्टीका सभापति रवि लामिछाने अहिले रूपन्देहीकै भैरवाह कारागारमा छन्। रास्वपा यसै ठाउँमा कुनै पनि हालतमा चुनाव जितेर रविमाथि भएको भनिएको राजनैतिक प्रतिशोधको जवाफ दिन चाहन्छ।
उम्मेदवारहरूसँगको छलफल अथवा दाबी विरोधपछि सबैजना जसले आवेदन दिनुभएको थियो सबैजनाले चाहिँ म यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भन्नुभएका कारण र केन्द्रीय निर्वाचन आयोगले दाबी उप विरोध कुनै पनि अहिलेका लागि केही पनि गर्नुपर्ने कुराहरू नदेखिएको भनेका कारणले जुन लिस्टमा 9 जना व्यक्तिहरू हुनुहुन्थ्यो पार्टीको प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशनको लिस्टमा उहाँहरू सबैजना हुनुहुन्छ। साउन 27 गतेदेखि भाद्र 11 गतेसम्म हामी लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटीका विभिन्न मानकहरूमा यी क्यान्डिडेटहरूको चाहिँ टेस्ट गर्नेछौँ र भदौ 12 र 13 गते प्रारम्भिक निर्वाचन हुनेछ र भदौ 15 गते राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 को निर्वाचन उपनिर्वाचनमा लड्ने आफ्नो उम्मेदवार पाउनेछ।
यता नेकपा एमालेबाट पोलिटब्युरो सदस्य खिमलाल भट्टराईसहित व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारी र स्थानीय यज्ञजित शाहले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। केन्द्रले भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन प्रदेश र जिल्लालाई निर्देशन दिएको छ। अर्कोतर्फ संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसबाट बालकृष्ण खाँडको नाम बढी चर्चामा छ, तर उनको नाम टुङ्गो लागिसकेको छैन। रुपन्देही–३ को उपनिर्वाचनमा चर्चामा रहेको नाम हो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। लोकतान्त्रिक मोर्चामा रहेको नागरिक उन्मुक्ति पार्टीले घिसिङलाई मोर्चाको साझा उम्मेद्वार बनाउन चाहन्छ। घिसिङले पनि अहिले सक्रियता बढाइरहेको भए पनि यही उपनिर्वाचनमा उनी उम्मेद्वार बन्ने सम्भावना भने कम नै छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी चुनावी तयारीमा जुटिरहेका छन्। यो उपनिर्वाचनलाई पुराना तथा नयाँ राजनैतिक दलहरू साथै स्वतन्त्रहरूले पनि शक्ति परीक्षणको अवसरका रूपमा लिएका छन्। यो पटकको उपचुनावमा वैकल्पिक शक्तिहरूको उदय हुने देखिएको छ।